मासैको दाल जिम्बुले छानेको गीतसँगै मिल्छ हौ। हेलो साथीहरू, नमस्कार है सबैजनालाई। आज चाहिँ हामी आफैले लगाएको अर्ग्यानिक जिम्बु चाहिँ गोड्नको लागि तयार भइरहेछु, हेरिदिनु होला। र हामी नयाँ भ्लग बनाउनु सिकिरहेको छु साथीहरू, र सबैले कमेन्ट गरिदिनु होला। यसरी गोड्ने, त्यसपछि टक्क पारेर मल हाल्नुपर्छ। आफैले बनाएको मल, अन्डा खाएको अन्डाको खस्टाहरू ढुट्ट्यो पारेर बाहिरको खस्टा हालिदिनुपर्छ यस जिम्बुलाई, एकदम राम्रो हुन्छ। अहिले चाहिँ पानी परेर झार धेरै आएछ, अहिले राम्रो हुन्थ्यो। पहिलोपटक एकपटक खाइसकेको, अब यसपालि पानी परिहाल्यो, अलि ढिलाइ भयो गोड्न। अब फेरि सर्र गोडेर मल हालेर फेरि दालमा झार्नु। त्यसपछि
हेर्नुहोस् है साथीहरू, लगभग लगभग हामीले झार उखालेर सकिसक्यौँ र हल्का गोड्दै मल हालिसक्यौँ।
अब हेर्नुहोस् जिम्बु, मासैको दाल जिम्बुले छानेको भन्छ नि साथीहरू, त्यही हो। जिम्बु भनेको चाहिँ यो है। यो त मल हाल्दैछ।
तरकारी पनि मिठो हुन्छ।
तरकारी सब्जी पनि जेमा पनि राम्रो हुन्छ एकदम, दालमा स्पेसल।
तरकारी खाँदा पनि मिठो
हेर्दा चाहिँ प्याज जस्तो जस्तै अलि सानो सानो, एकदम राम्रै।
हुन्छ।
अहिले चाहिँ मल पनि हालिदिइसकेछ एकदम। यसरी बनाउने हामी चाहिँ छतमा, घरको छतमा यसरी ड्रममा, अरू ठाउँ अरू चिज लगायो भने किराले खाइहाल्छ, त्यही हुनाले हामी चाहिँ जिम्बु एकदम स्पेसल। अब एक महिना पछाडि त अब खाने बेला भइहाल्छ। अहिले नै हल्का हल्का त हुने बेला भयो र पनि अलिक है साथी हो, यसरी खेती गर्नु सकिन्छ। तपाईँ हजुरहरू पनि यसरी खेती गर्नुहोला। जिम्बु बजारमा किन्नु पर्दैन। दाल झान्नु मसला जिराको भाउ कहाँ पुगिसक्यो, जिम्बु बरु आफैले गरे पनि यसरी। ल ल त गाइज, यसरी गरेको तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है भिडियो हेरेर चाहिँ। ल हामी पनि अब सक्यो। यता हेर्दै कान्छी हाई गर्दा के हो रे यो जिम्बु छतमा, काठमाडौँको, काठमाडौँ काठमाडौँ सहर, काठमाडौँ जानु खुब रहर लाग्छ अहिले काठमाडौँ बसाइ पारेछ।
पहिला सानो हुँदाखेरि काठमाडौँ देखेको थिएन।
स्याम्पूको चुचुरा।
हल्का हल्का नक्साल यता जमल नक्साल नकाटी हुँदैन। एक वर्षमा यति हुँदो रहेछ यार। मजाले गोडमेल गऱ्यो, मजाले चाकर गऱ्यो भने अब फल्नु थालेर सुरु गर्छ। सानो सानो ल्याएर रोपेको माथि पुगिसक्यो। यसपछि चाहिँ बल्ल फल्ने एकै वर्षमा हेर्नु, यत्रो यत्रै रोपेको यत्रोमै फल्नु थाल्यो। अब पछि फल ठुलो फलेपछि देखाउने छु है साथीहरूलाई कस्तो हुन्छ। अब फुल चाहिँ यस्तो भयो।
आजलाई यति नै साथीहरू। Please like, comment and subscribe our channel र सल्लाह सुझाव पनि दिनुहोला साथीहरू। Bye bye.